धेरै दुःख दियो यो गाडीले, बेचिदिनुपर्छ क्या। टाइमिङ चेन अलिकति मिलाउनु पर्ने भएको यो माथिको कभर। यही हो के, अब पुरानो गाडीलाई खोलिरहनुपर्छ, हेरिरहनुपर्छ। अब बिस्तारै बिस्तारै हुँदै गएपछि दिक्क लाग्दै जान्छ क्या, दिक्क यो पुरानो गाडीलाई ग्यारेजमा ल्याइरहँदाखेरि बनाइरहँदाखेरि दिक्क लाग्छ। र यो ब्रेक प्याड त भयो, तर ह्यान्ड ब्रेकको चाहिँ नै यो भित्र हुँदो रहेछ क्या। र अब फेरि काठमाडौँ आइपुगिया छ होइन। र हजुरहरूलाई अब यो भिडियो जुन हजुरहरूले हेर्नु भएको छ, यो बिसलाई चाहिँ नि रेडी गर्नको लागि। हेलो नमस्ते अनि सुस्वागत मेरो च्यानलमा हजुरहरू सबैजनालाई फेरि पनि भव्य रूपमा स्वागत गर्न चाहन्छु र आशा गर्छु हजुरहरू सबैजना सन्चो आराम कुशलै हुनुहुन्छ होला भन्ने। र भनौँ न अब यो भिडियोको थम्बनेल टाइटल हजुरहरूले चाहिँ नि अब यसलाई मेन्टेन गरेको, यसलाई चाहिँ नि रेडी गरेको होइन भिडियो हजुरहरूले हेर्नुहुन्छ यो भिडियोमा अन्तिमसम्म। र यो भिडियोको अन्तिमसम्म हजुरहरूले हेर्नुहोला। एकदम इन्ट्रेस्टिङ ट्रिप गर्नेवाला छु, एकदमै एडभेन्चर ट्रिप होइन, एकदमै इपिक चाहिँ नि रोड ट्रिप हुनेवाला छ यो हाम्रो नेपालको चाहिँ नि एक्सप्लोर गर्ने सम्बन्धी। र यो भिडियोको अन्तिममा थाहा पाउनुहुनेछ कहाँको ट्रिप गर्दैछु भन्ने कुरा। र नेक्स्ट भिडियोबाट चाहिँ यो ट्रिपको भिडियो हजुरहरूले हेर्न पाउनुहुन्छ। यो प्लान ट्रिप म भोलि बिहान काठमाडौँबाट स्टार्ट गर्छु र हेटौँडाबाट काठमाडौँ हिजो आइएको थियो। र भनौँ न लास्ट हजुरहरूले यो भिडियो मलाई फलो गराउनु भएको छ भने मेरो एउटा मिनी ट्रकले फुटाइदिएको थियो लुकिङ ग्लास। र लुकिङ ग्लास मैले त्यही दिन फेरेर गएको थिएँ। र त्यो लुकिङ ग्लासको चाहिँ नि जुन पेमेन्टको पनि केस थियो होइन, इस्यु थियो, आइरहेको थिएन। जुन जहाँ मैले फेरेँ त्यहाँ हाम्रो कैलाश सरकोमा चाहिँ नि मैले उधारोमा भनौँ न एक किसिमले भन्नुपर्दाखेरि उहाँले हालिदिनु भएको थियो र जसले दिने उहाँलाई भ्याट बिल गरेर अनि बल्ल हिजो उहाँले चेक साँझमा दिनुभयो। त्यो पनि म हिजो आएँ अनि मैले चाहिँ नि अब रिक्वेस्ट गरेँ, किनभने अब म फेरि 10-12 दिन, किनभने लगभग 10-12 दिनको ट्रिप हुनेवाला छ, त्यो हुनाले यसलाई सल्टाउँ भनेर चाहिँ नि हिजो साँझसम्म बसेर चेक दिया छ र अब आज चेक क्लियरिङमा जान्छ र पेमेन्ट पक्कै पनि अब कम्पनीको नहोला भन्न मिल्दैन, त्यो क्यास हुन्छ नै होला भनौँ होइन। त्यो पनि अहिले एकछिनमा अपडेट भइ नै हाल्छु। र म अहिले कैलाश सरकोमा जाँदैछु र यो बिस्टलाई चाहिँ नि जुन भनौँ न मैले लास्ट टाइम सर्भिसिङ गरेर 3000 किलोमिटर कुदाएँ, 3000 चान्चुन किलोमिटर कुदाएँ। र अब अहिले मैले जुन यो ट्रिप गर्नेवाला छु, यो ट्रिपमा लगभग 2000 अप एन्ड डाउन 2000 किलोमिटर कुद्छ। त्यो हुनाले गर्दाखेरि अब गाडी लङ ट्रिपमा जाँदाखेरि चाहिँ अलिकति फ्रेस बनाएरै लिएर जाउँ भनेर मैले यसलाई फुल सर्भिसिङ गर्नेवाला छु आज यस भिडियोमा। र के के गर्छु हजुरहरूले यो भिडियोलाई हेर्नुभयो भने थाहा पाउनुहुनेछ पक्कै पनि। र भनौँ न यो भिडियोको अन्तिममा कहाँको ट्रिप गर्ने प्लान गर्दैछु भन्ने कुरा हजुरहरूलाई म त्यो पनि गर्छु म होइन, रिभिल पनि गर्छु। र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। र चाँडै नै एडभेन्चर एकदम इपिक रोड ट्रिप हुनेवाला छ। एकछिन आइडलमा स्टार्ट होस् अनि त्यसपछि हामी कैलाश सरकोमा गएर यो इन्जिन फ्लसदेखि लिएर एभ्रिथिङ र इन्जिन फ्लस प्लस भनेर जुन यो लिक्विमोलीको मैले एडिटिभ अनि डिजेलको स्टप स्मोक भन्ने जुन लिएको थियो, त्यो सँगै लिएको यो इन्जिन फ्लस प्लस भन्ने थियो मसँग। र भनिहालेँ नि अब यो पुरानो मोबिललाई इन्जिन एकचोटि मजाले फ्लस गरेर अनि त्यसपछि नयाँ मोबिल चेन्ज गरेर, किनभने 3000 किलोमिटर अब कुदिसकेको छ होइन। अनि जुन हाम्रो कैलाश सरसँग कन्सर्न गर्दाखेरि पनि उहाँसँग डिस्कस गर्दाखेरि पनि होइन फेरेर जानुभएकै राम्रो, किनभने लङ टुरमा जाँदै हुनुहुन्छ होइन। अब तपाईँको 3000 कुदिसकेको छ, 1000, 1200, 1500मा त फेर्नै परिहाल्छ। अनि तपाईँको त्यो हुँदाखेरि तपाईँलाई पर्फर्मेन्समा पनि राम्रो हुन्छ। यी भनिहाल्यो नि भ्लग गर्नलाई अब यो 3 गियर चेन्ज गर्नुपर्ने हुन्छ, एउटै गियरमा हिँडिरहन पनि धेरै बेर सुहाउँदैन होइन। अनि फेरि तपाईँको अब काठमाडौँमा ट्राफिक पनि त्यस्तै त्यस्तै हुन्छ। त्यो हुनाले गर्दाखेरि अब यो हाम्रो कैलाश सरको ग्यारेजमा गइँदैछ र त्यसलाई फुल प्रोसेसमा अब इन्जिन फ्लस गरेर अनि नयाँ इन्जिन ओइल हालिन्छ र भनौँ न सबै नर्मली सर्भिसिङ नै गरिन्छ भन्दा पनि केही फरक पर्दैन। अब हामी ग्यारेजमा लगभग यो पारिपट्टि हो, अब अलि अगाडि बालकुमारी गएर फेरि घुमेर आएर अनि छिर्नुपर्छ। हामी ठ्याक्क हाम्रो यो कैलाशजीको यो सर्भिस सेन्टरमा आइसकेको छ, त्यहाँभित्र छ। र अब लिक्विमोलीको इन्जिन फ्लस गरेर यहाँ अस्ति मोबिल हाल्दाखेरि पनि एउटा मिस्टेक भएछ क्या, त्यो हुनाले गर्दाखेरि पनि अहिले 3000 मोबिल चेन्ज गर्नुपर्ने अवस्था आएको, किनभने अब मैले त याद गरेको थिइनँ। एक नम्बरमा त फर्स्टमा त मैले कैलाशजीसँग सल्लाह गर्दाखेरि तपाईँ टाढा जाँदै हुनुहुन्छ भने इन्जिन चेन्ज गरेरै जानुभएको राम्रो, किनभने 200-400 500 ल हजारैसम्म किलोमिटर भएको भए खासै फरक पर्दैन थियो। तर अब 2000 किलोमिटर कुद्छ भनेपछि 3000 कुदिसकेको छ, सर्भिस गरेर मोबिल चेन्ज गरेर जानुभएकै राम्रो भन्नुभयो। र अर्को भनेको यो डिजेल इन्जिनमा चाहिँ नि ग्यासोलिन इन्जिन ओइल हाल्दैछन् के। योभन्दा त्यहाँ मैले मोबिल चेन्ज गरेँ, यो जुन यो मोबिल हालेँ नि मैले, बल्ल हाम्रो यहाँ कैलाश सरले हेरेपछि पो थाहा भयो क्या। जस्तै यो भनेको फर ग्यासोलिन इन्जिन भनेको अर्थ ग्यासोलिन इन्जिन भनेको पेट्रोल इन्जिनको लागि युज हुने मोबिल ओइल चाहिँ डिजेल इन्जिनमा हालेछ क्या। यसले अब इन्जिनलाई डाइरेक्टली हार्म त गर्दैन, तर पनि धेरै कुरामा चाहिँ नि भनौँ न असर चाहिँ गर्छ क्या। त्यो कुराले गर्दाखेरि अब यहाँ ठिक छ यो, यसले सफा गर्छ सबै,
ठिक छ। त्यो भित्रको पुरै सफा गर्छ, एकदम क्लिन गर्छ एकदम।
गरिदिन्छ नि। सही, ल ठिक छ। पोखेला फेरि। ए फेरि अस्ति मोबिल हाल्नेले ग्यासोलिन इन्जिन ओइल हाल्दैछ।
स्टार्ट गर।
पेट्रोल इन्जिनमा लाग्ने मोबिल यसमा हाल्दा के फरक पर्छ, असर गर्छ?
असर गरिहाल्छ नि।
त्यही त हेर न। अब इन्जिन फ्लस जुन लिक्विड मोबिलको यो हालेर अब इन्जिनलाई स्टार्ट गरिरहेको छ होइन। अब आइडलमा लगभग 5 देखि 10 मिनट आइडलमा राखेपछि अनि त्यसपछि अनि यसले सफा गर्छ सबै होइन, पिस्टनहरू अब भित्र कम्बसन त्यो होइन देखि लिएर सबै के सफा क्लिन गर्छ। जुन लेयरहरू बसेको हुन्छ नि त मोबिल, त्यो भएर त्यसलाई सफा गरेर निकाल्छ अनि मोबिल चेन्ज गरिन्छ होइन। लगभग 5 देखि 10 मिनटसम्म चाहिँ यसलाई स्टार्टमा छोडिदिउँ, इन्जिन फ्लस हुन्छ। यो कुनलाई लाग्ने हो?
यो 10-40 एउटा पेट्रोलको लागि हो।
यहाँ फर ग्यासोलिन इन्जिन भने
ग्यासोलिन इन्जिन।
त्यो भनेको पेट्रोल इन्जिन।
पेट्रोल 10W40 हो यो पेट्रोलको लागि।
हाम्रो यसमा के लाग्छ? 10 30?
त्यसमा 10-30 अनि तपाईँको 15 15 एउटा 40 आउँछ।
ए
चार पाँचवटा त्यसमा लेभल हुन्छ क्या त्यो।
त्यही त, यो अस्ति गर्दाखेरि यो मोबिल हाल्दैछन् क्या यो।
ए, त्यो पेट्रोल गाडीको लागि।
यसले अब के के असर गर्यो त भित्र?
धेरै असर गर्दैन, खासमा पेट्रोल गाडीको लागि पातलो हुन्छ, डिजल गाडीको लागि
हो, त्यही भएर मोबिल खाएको हो क्या धेरै।
त्यो पेट्रोल गाडीको लागि एकदम पातलो पातलो हुन्छ, अनि डिजल गाडीको लागि मोटो हुन्छ।
होइन, यो मैले जस्तै सर्भिस गरेर 2000 किलोमिटर कुद्ने बित्तिकै एक लिटर मोबिल थप्नु परेको थियो क्या,
ए,
खाएको थियो क्या।
त्यो पातलो भयो।
ल ठिक छ। अब यो मोबिल अब बाइकलाई काम लाग्छ होला नि यो।
त्यो बाइकलाई काम लाग्छ, यो बाइकको लागि एकदम पर्फेक्ट हो।
हो? ए ल ठिक छ। लगभग 5-6 मिनट भयो, त्यसमा पनि 5 देखि 10 मिनट भन्ने लेखाएको छ, अझै 2-3 मिनट होस्। र जोस अब टाढाको टुर गर्ने भएको हुनाले गर्दाखेरि होइन, अब चारवटै टायर खोलेर ब्रेक प्याड, मेन कुरो भनेको ब्रेक प्याडको अवस्था कस्तो छ त्यसलाई हेर्ने, चल्छ कि चल्दैन होइन, होइन भने सफा गरेर हुन्छ कि अथवा चाहिँ फेर्नुपर्छ कि त्यसलाई पनि, किनभने अब डाँडा काँडा होइन अफ रोड त्यस्तैमा गइन्छ नि त, त्यो हुनाले गर्दाखेरि चारवटै ब्रेक प्याडलाई पनि फ्रेस बनाइन्छ, फ्रेस। अनि त्यसपछि यो ट्रिप चाहिँ नि ढुक्क तरिकाले गर्न सकिन्छ भनौँ न, किनभने अब यो भिडियोको अन्तिममा हजुरलाई भन्छु नि म कहाँको ट्रिप गर्नेवाला छु भनेर। भनौँ न अहिले भन्दै भनौँ न सुदूरपश्चिमको पनि टपमा गरिन्छ होइन। अब आफै गेस गरेर कमेन्ट बक्समा भनिदिनु होला कुन ठाउँ जाँदैछु म भनेर है। ठाउँको नाम चाहिँ हजुरहरूले कमेन्ट गरेर भनिदिनु होला। नेक्स्ट भिडियोमा त म हजुरहरूलाई पक्कै पनि रिभिल गर्छु नै होइन। एयर फिल्टर निकालियो होइन, एयर फिल्टरको अवस्था ओके छ होइन भाइ, अहिलेसम्मलाई ओके छ। अब अझ 3-4 हजार 4000 किलोमिटर कुदिसकेपछि अनि अर्को सर्भिसिङमा चेन्ज गरौँला भन्नुभयो हाम्रो कैलाश सरले भने फ्युल फिल्टरलाई चाहिँ नि चेन्ज गरिदिउँ कि भन्ने सोचिरहेको छु। अब हेरेर थाहा हुँदैन, अब किलोमिटरको हिसाबमा थाहा हुन्छ भने। अब मैले त पुरानो ओनरले के गरेर थाहा छैन, अब मैले लिएर 3000 कुद्या हो, मैले चेन्ज गरेको छैन, नभए गरिदिउँ न त भन्ने प्लानिङ भइरहेछ भने इन्जिन फ्लसको काम सिद्धिसकेको छ। अब मोबिल निकाल्न मात्र बाँकी छ, कतिको फोहोर निकाल्छ र कतिको पर्फर्मेन्स छ त्यो त भोलिको दिनमा थाहा भइ नै हाल्छ। र यी ब्रेक प्याड यहाँबाट हेर्दाखेरि मोटै छ होइन, यसको मोटाइ। अब हाम्रो यहाँ टेक्निसियनहरूले भन्नुहुन्छ, मेकानिक्सहरूले कतिको मोटाइ, अब त्यसको पनि एउटा टेक्निकल रुल हुन्छ, यतिसम्म चाहिँ चल्छ भन्ने होइन। र त्यो ब्रेक प्याडमै पनि हुन्छ, जुन त्यो लाइनिङ हुन्छ त्यो तल गएको छ कि छैन भन्दा अब हामीले नर्मल भाषामा हामीले साधारण हिसाबमा हेर्दाखेरि मोटाइको हिसाबमा मोटाइ छ भन्ने चाहिँ छ अगाडि होइन। अब पछाडिपट्टि हेरौँ, अगाडिपट्टि छ मोटाइ भने पछाडिपट्टि चाहिँ अलिकति मात्र बाँकी छ। अब पछाडिको यहाँको चाहिँ अलिकति बाँकी रहेछ, यहाँ चाहिँ अगाडिको अलिक धेरै रहेछ, पछाडिको अलिक बेसी खाएको रहेछ, किनभने अब ह्यान्ड ब्रेक पनि हानिन्छ नि त, त्यो हुनाले गर्दाखेरि। र पछाडिको चाहिँ पुरै नै गइसक्यो, ब्रेक प्याड फेर्नै पर्ने अवस्था, किनभने यो नफेरेको भए बाटोमा जोस दुःख दिन्थ्यो अथवा ब्रेक लाग्दैन थियो, धेरै हुन्थ्यो नि त केस। अगाडिको दुइटै ठिक छ हो,
अगाडिको
पछाडिको चाहिँ दुइटै पाङ्ग्रामा, यसमा पनि उता पनि दुइटै पाङ्ग्रामा चाहिँ नि सु प्याड पुरै गइसकेको छ, घिसिसकेको छ। पछाडिको ब्रेक प्याडको हालत यस्तो छ, यसमा एउटा बिचमा लाइन पनि घसेर तल गइसक्यो, लाइन त देखिया मात्रै छ, धर्को मात्रै देखिया छ। यो दुइटै यो र अब उतापट्टि पाङ्ग्राको, किनभने बाहिरबाट देखिएको थियो त पुरै गइसक्यो भनेर थाहा भइसकेको थियो। र यो ब्रेक प्याड त भयो, तर ह्यान्ड ब्रेकको चाहिँ नै यो भित्र हुँदो रहेछ क्या, त्यो डल्लो खोल्नु पर्दो रहेछ, त्यो डल्लोबाट भित्र अर्को चाहिँ नै जुन ह्यान्ड ब्रेक लाग्छ त्यसको ब्रेक सु अर्थात् चाहिँ नि भनौँ न त्यसको सिस्टम चाहिँ भित्रपट्टि रहेछ, उनीहरूले त्यो खोल्ने कारण धेरै टाइट भएर ब्रेक थिचेर खोल्नु परिरहेछ। र यो ह्यान्ड ब्रेकको सिस्टम ब्रेक सु चाहिँ नि भित्र डल्लोभित्र यति बाँकी हो कि चल्दैन यो?
त्यो एकचोटि दाइले सोध्नुपर्छ। त्यो त एकदम यताको पातलो भएको छ कि यताको अलिक ठिक छ, यताको एकदम पातलो भएको छ कि।
अगाडिको चाहिँ अलिक ठुलो हुन्छ, पछाडिको अलिक सानो हुँदो रहेछ। अगाडिको चाहिँ छ है, यो लाइन सफा गरेपछि गुड गुड गुड।
अगाडि चल्छ दाइ। यो सफा गर्नुपर्छ फेरि, यो ब्रेक प्याड धुलो लागेको छ।
अगाडिको ठिक छ ल, उतापट्टि साइडको पनि सेम यस्तै छ जस्तो लागिरहेको छ मलाई। अगाडिको के छ ब्रेक प्याड, पछाडिको चाहिँ ब्रेक प्याड पनि र जुन ह्यान्ड ब्रेक लाग्ने ब्रेक सु पनि फेर्नै पर्छ भन्ने जस्तो कुरो भाइले गर्दैछ। फेर्दैकै राम्रो। अब कतिको हुन्छ होइन ब्रेक सु, अब देखिन त देखिराखिएको छ अलिकति, तर अब यसले काम गर्छ गर्दैन हाम्रो कैलाश सरले के भन्नुहुन्छ उहाँको सजेसन अनुसार अब फेरिदिने यसलाई पनि भनौँ न। अब यो गाडीमा अब ब्रेक प्याड त भइ नै हाल्यो चारवटा पाङ्ग्राको लागि, ह्यान्ड ब्रेकको लागि फेरि छुट्टै भित्र ब्रेक सु क्या, मोटा खर्च गराउने खालको गाडी हो यो। खर्च यत्रो गाडी चढाएको छ भने खर्च गर भने यसरी होइन, भित्र ब्रेक सु पनि त्यही अनुसारको छ। अब यसको ब्रेक सुको अवस्था के छ अब हेर्नुपर्छ त्यो निकाल्दै निकालेपछि। यता पनि ठिक छ होइन अगाडिको?
ठिक छ दाइ।
अगाडिको ब्रेक प्याड ठिक छ, सबै सिस्टम पछाडिको चेन्ज गर्नुपर्ने भयो। र इन्जिन फ्लस गरिसकेपछि यसले निकाल्यो त सबै कालो मैलो निकाल्यो, पुरै इन्जिन सफा गर्दै क्या। ल ठिक छ। के अरे च्याम्बर स्याम्बरमा सिपेज लिकेज छैन नि?
छैन।
छैन है। यो देखिएको त यो हिलोले होला होइन, यो कालो र यो पुरै कालो मोबिल। अब हुन त 3000 मात्र कुदिएको छ, त्यहाँमाथि पनि अब इन्जिन ओइल, अब पेट्रोल इन्जिनमा हाल्ने ओइल हाल्दै रहेछ। आफूलाई त्यतिखेर थाहा भएन, याद भएन, अन्त आफै अगाडि बसेर हालेको हाल्न त अब हाल्ने मान्छेले के के राति हालेको थियो हाल्न त। तर यो पुरै यो इन्जिन यो ओइल चाहिँ नि भित्र सबै इन्जिनको चाहिँ नि पुरै क्लिन सफा गऱ्यो भन्ने सोचौँ अब हालिसकेपछि, इन्जिन फ्लस हालिसकेपछि। यस्तो सफा हुनु पऱ्यो नि त होइन, टक्क लगाएर जे होस् सफा भएको छ। र हाम्रो भाइले यहाँ अर्को उतापट्टिको लागि सफा गर्दैछ, र भाइले यहाँ त्यो निकाल्ने काम गर्दैछ इन्जिन ओइल, के अरे इन्जिन ओइल फिल्टर। र यो ब्रेक सुलाई चाहिँ अहिलेलाई नेक्स्ट सर्भिसिङसम्मको लागि होल्ड गरिरहेको छ भनौँ न, चल्छ भनेर, किनभने यो ह्यान्ड ब्रेकको लागि मात्र युज हुने हो।
तर पनि छ भनौँ न होइन, अलिअलि छ होइन,
अलिअलि छ।
जस 4-5 हजार किलोमिटर कुद्ने पुगिहाल्छ होइन। उनीहरूले गर्दाखेरि ब्रेक सुलाई चाहिँ अहिलेलाई अब खर्च गर्नु परेन, ब्रेक प्याड चाहिँ फेर्नु पऱ्यो। अगाडिको चाहिँ भाइले पुरै घोटिरहेको छ यहाँ, सही बनाइदिन्छ ल। जे होस्, सुदूरपश्चिमको टुर चाहिँ नि बबाल हुनेवाला छ। र यो ओइल फिल्टर मित्सुबिसी मोटर्सको जेन्युन पार्ट्स भनेर नयाँ आइसकेको छ। र ब्रेक प्याड नयाँ हालियो र अगाडिको चाहिँ सफा गरेर फिट गरियो, किनभने अगाडिको 10% पनि वेयर भएको छैन क्या, त्यो खिएको छैन होइन। उनीहरूले अगाडिको त्यसैलाई सफा गरेर नयाँ बनाएर हालियो भने पछाडिको चाहिँ ब्रेक प्याड उताको हालिसक्यो, यहाँ भाइले हाल्दैछ। मक्क परेको छ यहाँ भिडियो खिच्यो भनेर। त्यस्तो चाहिँ छ। तल सब कसिसक्यो त्यो फिल्टर हालेर, मोबिल के हाल्ने भनेर यहाँ डिस्कस भइरहेछ। चारवटै brake pad, brake shoe all check भइसकेपछि अब टायर फिट हुने काम भएको छ। जस ब्रेकको चाहिँ नि अल फिट एन्ड फाइन भएको छ, टायर कस्तै छन्। यति भएपछि अब तलको उठाएर गर्ने सबै काम सिद्धो भनौँ न। अब एयर फिल्टर पनि सफा भइसकेको छ, त्यो फिट गरिन्छ। फ्युल फिल्टर पनि एकचोटि खोलेर हेरिन्छ र नि मोबिल हालिन्छ। अब मोबिल चाहिँ नि के हाल्ने भनेर यहाँ अब जस्तै लिक्विमोलीको हाल्ने कि भनेर सोधेको, लिक्विमोलीको फेरि 5W30 recommend गर्नुभएको छ जो लिक्विमोली बेच्ने उहाँले। र अनि लिक्विमोली दुईवटा पेट्रोल इन्जिन डिजल इन्जिन दुइटैको लागि बनाएको हुन्छ अरे। त्यो चाहिँ नि 4 लिटरको ग्यालिनको 7100 चान्चुन भनेर भन्नुभएको छ। अब यहाँ नर्मल पाउने भनौँ न, नर्मल पाउने मोबिल भनेको चाहिँ 900 चान्चुन पर्छ भन्नुहुन्थ्यो उहाँले। अब कुन हाल्ने भनेर सोचिरहेको छु कि अब लिक्विमोलीको त्यो डबल पैसा तिरेर हालेर 7-8 हजार कुद्ने खालको कुद्छ भन्ने पनि छैन, पुरानो इन्जिन हो होइन। जस्तै अब टोयोटामा के हुन्छ, 10,000 कुद्ने इन्जिन ओइल हाल्यो भने 10,000मा सर्भिसिङ गर्ने भन्ने हुन्छ नि त। अब यो पुरानो इन्जिन त्यहाँ माथिबाट पनि त्यो भएपछि लिक्विमोलीको हालेर होला पर्फर्मेन्स राम्रो त पक्कै पनि हुन्छ होइन। त्यहाँ के गर्ने भनेर यहाँ म सोचिरहेको छु कन्फ्युज, किनभने अब यो हाल्दाखेरि 7,000मा हुन्छ, अब त्यो हाल्दाखेरि 14,000 रुपियाँ लगभग 15,000 रुपियाँ लाग्छ। त्यो हुनाले गर्दा के गर्ने भनेर म डिसिजन गर्न खोजिरहेको छु। र जस तल पाङ्गडाको कामहरू सबै भइसकेको छ, अब कस्ने काम मात्र बाँकी छ। र कतिको सफा भएछ भनेर अहिलेको जुन लिक्विमोली प्लसले हेर्दाखेरि चाहिँ नि त्यो भनौँ न जमेको लेयर छैन क्या, सफा गरेको छ। त्यो सफा गरेको छ भने यो टाइमिङ चेन अलिकति मिलाउनु पर्ने भएको भएर यो माथिको कभर खोलिएको छ। र यहाँ हेर्नु यो इजिआरले गर्दाखेरि कस्तो कालो भएको छ कि त्यो इजिआर ओपन भएर एक्जस्टमा जानुपर्ने फर्केर आएर कालो भएको भन्नुहुन्छ। अब यसलाई अलिकति मिलाउनु पर्ने छ र त्यसको कभर निकालेको बेलामा कभरलाई पनि फुल यसरी सफा गरिँदैछ डिजेल वास। र कसियो, अब इन्जिन ओइल हालिन्छ। जुन टाइमिङ चेनले हो कि भनेर कैलाश सरले त्यो खोलेर जोस हेरियो, सफा गरियो भनौँ न, जुन कभरलाई सफा गरियो र त्यो जुन सिल पनि गएको रहेछ, सिल पनि फेरियो, चेन्ज गरियो। यही हो के अब पुरानो गाडीलाई खोलिरहनुपर्छ, हेरिरहनुपर्छ। अब बिस्तारै बिस्तारै हुँदै गएपछि दिक्क लाग्दै जान्छ क्या। दिक्क यो पुरानो गाडीलाई ग्यारेजमा ल्याइरहँदाखेरि बनाइरहँदाखेरि दिक्क लाग्छ। तर अब आफूले चलाएर हिँड्ने भएपछि मेन्टेन गर्नुपर्छ। मेन्टेन गरेर चलायो भने चाहिँ आफूलाई पनि थाहा हुन्छ नि त, मैले यो मेन्टेन गरेको छु, यो यो हुन्छ, यो यो भने यो हो भन्ने कुरो थाहा हुन्छ नि त। त्यो हुनाले गर्दाखेरि जे होस्, तर अब ग्यारेजमा लगभग अब गाडी लिएको मैले 2 महिना भयो, 2 महिना कट्यो होइन। धेरै कति के के बनायो भन्दा हजुरले हेरिरहनु भएको छ नि। मोबिल हालियो, मोबिलको ओइल लेभल कति 7 लिटर हाल्यो?
अहिले 6 लिटर हाल्यो त, त्यसमा अझै 1.5 लिटर जान्छ, 7.5। चलो।
मोबिल अब भनौँ न त्यो लिक्विड मोलीको हालिएन होइन, जुन नर्मल अब हाम्रो यो कैलाशजीकोमा अब मित्सुबिसीको ग्यारेज अब एभ्रिथिङ सबै गाडीहरू बनाउनुहुन्छ होइन, एक्सपर्ट हुनुहुन्छ। अब उहाँले ल्याएर जुन रिकमेन्ड गर्नुभयो त्यही नै हालेँ। अब लिक्विड मोलीको हाले पनि मैले अघि पनि भनेँ नि होइन, अब यो पुरानो इन्जिनमा 4000देखि 4500 त्योभन्दा माथि चलाउनु हुँदैन क्या, चेन्ज गरिदिइहाल्नुपर्छ मोबिल होइन। जति चाँडो मोबिल चेन्ज गर्यो त्यति बेस्ट हो नि त। तिनीहरूले गर्दा 4000 4500मा त्यही चेन्ज गर्नुपर्छ। तिनीहरूले गर्दाखेरि लिक्विड मोलीको हालेर मैले खासै वर्थ it जस्तो लागेन है। अब हजुरलाई कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। तर जो नर्मल जुन उहाँले रिकमेन्ड गर्नुभयो उहाँले भनेअनुसारको मोबिल हाल्यो ल 6 लिटर हाल्यो, त्यस 7.5 लिटर जान्छ भनौँ न। त्यसपछि अब अरू जुन कामहरू गरिएको छ त्यसले पर्फर्मेन्स कस्तो दिन्छ भन्ने कुरा नि कुरा हुन्छ। धेरै दुःख दियो यो गाडीले, बेचिदिनुपर्छ क्या। हजुरले पनि अब कमेन्ट बक्समा यो खटारा बेचिदिनु, यो बेचिदिनु, नयाँ अर्को के लिनु, के लिनु, के लिनु भन्दै हुनुहुन्थ्यो। धेरै दुःख दिला छ यो गाडीले यसो विचार गर्दाखेरि नि। अब फेरि अब किन्ने कसले फेरि के, अब त्यही पो छ त यहाँ। अब आफूले त लिइहाल्यो, बेच्नु पनि गाह्रो छ क्या। त्यो हुनाले गर्दाखेरि अब बेच्नेतिर होइन कि यसलाई चाहिँ नि बिस्तारै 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 थोरै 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 होइन, हेर्दै बनाउँदै यसलाई चाहिँ नि मेन्टेन गर्दै गर्दै अनि यसलाई नयाँ बनाउनुपर्छ। अब मैले पो अब यो पुरानो थोत्रो गाडी मैले लिएँ त अब अरू म जस्तो मूर्ख हुँदैनन्, अरूले त नयाँ नयाँ किन्छन्। अब हजुरहरूमध्ये कोही हुनुहुन्छ यस्तो गाडी किन्न इन्ट्रेस्टेड भने चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नु होला। डाइरेक्ट म्यासेज पनि गर्न सक्नुहुन्छ टिकटकमा, त्यसपछि इन्स्टाग्राममा, अनि हामी आफ्नो डिल गरौँला होइन। तर अब खासै किन्ने मान्छे भेटेला जस्तो लाग्दैन यो पुरानो खटारा गाडी। यो खटारा गाडीको लागि मै उपयुक्त छु जस्तो लाग्छ, म नै यसलाई मेन्टेन गरेर चलाउँछु। अब के गर्ने, अब लगभग लगभग सिद्धिया छ। अब यसलाई अलिकति अब मोबिल चेन्ज गर्ने यताउति गर्ने गर्दा बडीभरि त्यो कालो कालो लगाएको छ नि, त्यो सर एकचोटि वास गराएर बाहिरबाट, अनि त्यसपछि अनि कम्प्लिट हुन्छ यो आजको टास्क। र जे होस् फुल रेस दिएर होइन गरेर चाहिँ फुल टेस्ट गरिँदैछ क्या। जस्तै अब लिकेज छ कि छैन होइन ल्याम्पको भनेर हरेक कुरा। यहाँ फेरि ग्यारेज हो है, मेसिन चलिरहन्छ, इग्नोरेन्स आइरहन्छ, डिस्टर्बेन्स आइरहन्छ, त्यसमा इग्नोर गर्नु होला। र अगाडिको काम सिधा छ। अब फेरि यहाँ भनौँ न यो मिटरको चाहिँ नि निकालिया छ, जुन फोर will ड्राइभको जुन टु will ड्राइभको एउटा बत्ती मात्र बलेको थियो नि, त्यसको चाहिँ नि चिम फेर्नको लागि मिटर निकालेर लगिया छ। र मिटरको लाइटको काम भइसकेको छ। इग्निसन अन, पहिला एउटा मात्र बत्ती बल्थ्यो, अहिले दुईवटा बल्यो। अब जस्तै फोर will लगाउँ, फोर will बल्यो। फोर will central लकको चाहिँ सेन्ट्रल लक पनि बल्दैन, ठिकै छ। Four wheel low, four wheel low बलेन फेरि। फोर लोको बलेन नि त, लो फोर लो भनेर आउँथ्यो क्या यतापट्टि। फोर हाई भयो, टु हाई। मेन नबलेको त यही थियो नि त, नबलेको एउटा मात्र बल्थ्यो नि त पहिला। भयो फोर लो त बल्नु पर्ने, किनभने त्यो नगरेर हो कि स्टार्ट नगरेर।
र यो जुन भनौँ न जुन बत्ती बल्ने चाहिँ यो 5वटा 6वटा 7वटामा यो दुईवटा चिम चाहिँ जलेको रहेछ क्या। त्यो हुनाले गर्दाखेरि पहिला जुन टु व्हिलको यता राइट साइडको बल्दैन थियो अनि एउटा सेन्ट्रल डिफ्रेन्सियल लक बल्दैन थियो। जुन त्यो चिम त्यो हाल्दाखेरि चाहिँ बिचको बल्यो, फेरि फोर व्हिल र फोर लो र अनि त्यसपछि सेन्ट्रल डिफ्रेन्सियल बल्दैन क्या। जस्तै चारवटा चाहिँ चारवटा पाङ्गडाको भयो, एउटा रियर डिफ्रेन्सियल लकको भयो, एउटा सेन्ट्रल डिफ्रेन्सियल लकको भयो, एउटा फोर लोको भयो। सातवटा बत्तीमा पाँचवटा बत्ती ठिक छ, यो दुईवटा चाहिँ जलाएर रहेछ क्या। त्यो हुनाले यो पाइयो भने हाल्यो भने सबै बलोस् न भन्ने हिसाबमा पुरानो मिटर हेर्दै हुनुहुन्छ हाम्रो कैलाश सरले। यहाँ पुरानो मिटर पनि टन्नेको हुन्छ नि त, किनभने मित्सुबिसी नै मित्सुबिसी रहेको हुनाले गर्दाखेरि त्यो भयो भने पर्फेक्ट हुन्छ। अब भएन भने बत्ती नै त हो होइन, सधैँ बलिरहने भनेको त जस्तै चारवटा पाङ्गडामा दुईवटा पाङ्गडा त बलिरहन्छ नि त। त्यो फोर लो यिनीहरू भने त आवश्यक पर्ने बेलामा आट्टा झुट्टो लाउने कुरा हो। लागिसकेपछि बत्ती नै नबले पनि केही फरक पर्दैन, तर बल्यो भने प्रपर त्यो हुन्छ नि मान्छेको सेन्स, एउटा ह्युमन नेचर भने जस्तो त्यो हुन्छ भन्नको लागि हो। अब पाउँदै पाएन भने त सेन्ट्रल डिफ्रेन्सियल लक र अनि फोर लो नबले पनि काम गर्छ भनेर त थाहा हुन्छ नि त। र यी केटाहरूले फुल वास पनि गरिदिए, फुल वास पनि भयो र बिल टन्नै बिल आएको छ, काम पनि चित्त बुझ्दै भएको छ। र एसी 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 अन भएछ, पछाडिको अफ गरिदिउँ। र यो जुन यो लाइट चाहिँ बनाउनु नबनाउनु भन्नुहुन्छ हजुरहरूले, यसलाई बनाइयो। तर यसमा के केस भयो त भन्दाखेरि जस्तै चिमको कुरो हो नि त, अनि त्यो हुनाले गर्दाखेरि चिम चाहिँ पाइएन, तर निकालेर राखेको छ। दुईवटा चिम जलेको रहेछ। दुईवटा चिममा चाहिँ जस्तै यो जुन रियर डिफ्रेन्सियल लक त बल्छ होइन, तर जुन सेन्ट्रल डिफ्रेन्सियल लक र अनि जुन साइडमा फोलो भनेर आउँथ्यो नि, त्यो दुईवटा चाहिँ नबल्ने गरेर चारवटा बल्ने चाहिँ बनाइयो कि। जस्तै अब फोलो लगाइयो भने के अरे फोर हाई लगाइयो, फोर हाई बल्यो होइन। तर अब काम चाहिँ सबैले गर्छ, तर चिमको कारणले गर्दाखेरि चाहिँ बल्दैन। जस्तै अब मैले यहाँ सेन्ट्रल डिफ्रेन्सियल लक लगाएँ, त्यो बिचमा बल्नु पर्थ्यो, बल्दैन, र फोलो लागिसक्यो होइन, सिस्टमले लागिसक्यो, तर त्यहाँ लाइट चाहिँ बलेन क्या। सिस्टमले लागिसक्यो, लाइट चाहिँ बलेन, अहिले गयो छुट्यो होइन। र अनि तपाईँको रियर डिफ्रेन्सियल यहाँ थिच्यो भने ए रियर डिफ्रेन्सियलको पनि लाइट बल्छ। भनेपछि दुईवटा लाइट चाहिँ नि चिम चाहिँ जलाएको छ क्या। दुईवटा चिम जलायो हुनाले गर्दाखेरि त्यो हुन सकेन भने अल गुड भइसकेछ। केटाहरूले यो वाइपर चाहिँ अनै छोड्दैछन्, त्यसलाई हटाउनु पऱ्यो गएर। र अल ओके छ, अल होइन। ब्रेक ह्यान्ड ब्रेकदेखि लिएर पहिला माथिसम्म जान्थ्यो, अहिले यतिमै फुल। पहिला अलिकति ह्यान्ड ब्रेक राम्रोसँग लाग्दैन थियो होइन। त्यसपछि आएर हजुरहरूले हेरिहाल्नुभयो, मैले धेरै भन्नु पनि पर्दैन। चारवटै ब्रेक, अगाडिको दुईवटा ब्रेक प्याड सफा गरेर हाल्यो, नयाँ थियो, त्यति धेरै वेयर एन्ड आउट भएको थिएन। पछाडिको दुईटै पाङ्गडाको ब्रेक प्याड फेरियो, ब्रेक सु जुन ह्यान्ड ब्रेकको लागि त्यो पनि अहिले फेर्नु पर्दैन भनेर त्यसलाई पनि सफा गरेर गरियो होइन। मेन यो लाइटको सधैँ आँखा परिरहने भनेको यहीँ नै पर्छ नि त। र अब एसआरएसको एउटा छ, यसको पनि सेन्सरको कुरो छ, यसलाई पनि चाँडै नै फिक्स गर्छु म। मैले भने नि बिस्तारै बिस्तारै फिक्स गर्दै जानुपर्छ कि गाडीमा। र अब यो आज चाहिँ विशेष गरी यो गाडीमा मेन भनेको चाहिँ मैले सुरुमै यो भिडियोको सुरुमै भने, जुन ट्रिप मैले गर्नेवाला छु त्यो ट्रिप चाहिँ नि लङ ट्रिप गर्नेवाला भएको हुनाले गर्दाखेरि त्यो ट्रिपको लगभग 2000 क्रस नै हुन्छ कि त्यो किलोमिटर, जुन फार वेस्टर्न सुदूरपश्चिमको पनि टपमा जाँदैछु होइन। हजुरहरूले मैले अघि पनि भनिसकेँ, कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला कुन ठाउँ भनेर होइन, कहाँ एक्सप्लोर गर्न जाँदैछु भन्ने कुरा हजुरले कमेन्ट बक्समा कमेन्ट गरेर भनिदिनु होला। त्यो हुनाले गर्दाखेरि धेरै कुद्ने भएको हुनाले र पुरानो इन्जिन र अब यत्तिको गरेर गएपछि त आनन्दले चलाउन पाइयो नि त होइन। अब 3000 कुदिसकेको थियो पुरानो इन्जिन, अनि त्यहाँमाथिबाट पनि अब चाहिँ नि झन् बाटोमा चाहिँ टेन्सन लिएर जानुभन्दा त अब त फ्रेस भएर नयाँ इन्जिन ओइल, नयाँ इन्जिन फिल्टर होइन, पुरै सर्भिसिङ, फुल सर्भिसिङ गरेर अल चेकअप गरेर गइसकेपछि त त्यो चाहिँ नि ढुक्क भएर जान पाइयो। त्यही भएर गर्नु परेको थियो भने अरू यताउति गर्न गयो, खर्च चाहिँ अलिकति बेसी आएको छ होइन, खर्च अलिक बेसी आएको छ। बाटोमा भन्दै जाउँला। अब यसलाई पहिला यसलाई म हटाउँछु अनि त्यसपछि यहाँबाट पहिला निस्क्यौँ। ठ्याक्कै अब रिङ रोडमा यो ग्वार्कोबाट चाहिँ यो ठ्याक्कै यता बालकुमारी पर्छ, यता ग्वार्को पर्छ, ठ्याक्कै यो बिचमा पर्छ क्या यो चाहिँ। निस्किने भने अब ठ्याक्कै अफिस टाइम भयो नि त, 6:15 भयो। त्यो हुनाले गर्दाखेरि अब यो भित्री बाटोबाट निस्किनेमा जाम नै छ, किनभने पब्लिक बसहरू यसरी ठ्याक्क त्यो फेरि जङ्सनमा रोकिदिन्छन् क्या, त्यसले गर्दाखेरि होइन। र जे होस् भनौँ न, आज काम चाहिँ धेरै नै गरिया छ होइन। खास चाहिँ अब मोबिल चेन्ज गर्ने भन्ने किसिमले मोबिल चेन्ज गर्नको लागि अब एक डेढ घन्टामा मोबिल चेन्ज त हो नि, इन्जिन फ्लस गरेर भन्ने प्लान गरिएको थियो भने जुन आवाज आएको विषयमा मैले हिजो हेटौँडाबाट काठमाडौँ आउँदाखेरि जुन आवाज मैले सुनाएँ हाम्रो कैलाश सरलाई, उहाँले चाहिँ नि जुन भनौँ न टाइमिङ चेनबाट हो भन्ने उहाँले निकाल्नुभयो र अनि त्यसको लागि नै जुन इन्जिनको जुन माथिको कभर, अब के भन्छ त्यसलाई होइन, यहाँ लेखिया छ, के लेखिया छ भन्दाखेरि टाइपिट कभर भनेर लेखिया रहेछ। फुल सर्भिसिङ 2200 रुपियाँ लागेको छ होइन। त्यसपछि चारवटै पाङ्डा चाहिने ब्रेक प्याड, एकचोटि यो यसलाई न्युट्रलमा राखिदियो है, फेरि यहाँ क्लच थिचिरहनुपर्छ। र चारवटै पाङ्डाको ब्रेक प्याडहरू होइन, ब्रेक सुहरू सफा गर्ने सर्भिस चार्ज भनेर 1200 रुपियाँ लागेको छ। त्यसपछि आएर एसी टाइपट कभर चाहिने सिल चार्ज भनेको सिल जुन सफा गरियो, जुन अघि हेर्नुको टाइपेट कभर इन्जिनको माथिको कभर 1000 रुपियाँ चार्ज लागेको छ। र एसी आरपिएम मोड भनेको जुन जस्तै यसको एसी चल्दाखेरि चाहिँ नै त्यो हुनु पर्ने जस्तै नर्मल अहिले आरपिएम 700 800को बिचमा छ होइन। अनि जस्तै अब एसी चलाएको छैन मैले, एसी चलाउने बित्तिकै यसको आरपिएम ठ्याक्कै बढिहाल्छ क्या, किनभने त्यो एसी चल्ने बित्तिकै लोड बेसी हुन्छ र आरपिएम बढेन भने चाहिँ इन्जिनलाई लोड पर्छ। त्यो पहिला चाहिँ हुँदैन थियो क्या। अहिले चाहिँ अब एसी चल्ने बित्तिकै आरपिएम त्यो जुन एउटा स्विच हुँदो रहेछ, त्यो स्विच चाहिँ नै बिग्रेको रहेछ होइन। त्यो स्विच चेन्ज गरेको चार्ज, अनि जुन मड भनेको चाहिँ मडगार्डको पछाडिपट्टि पनि त्यो थियो। पहिले यहाँबाट निस्क्यौँ है, ठिक छ, खासै त्यस्तो छैन। र मडगार्ड पनि जुन बाङ्गो जस्तो देखिएको थियो क्या, त्यो सिधा पारिएको छ, त्यसको चार्ज, सर्भिस चार्ज होइन, त्यसको 400 रुपियाँ गरेर सर्भिस चार्ज मात्रै लगभग 5200-5300 रुपियाँ, लगभग 5500 रुपियाँ सर्भिस चार्ज लागेको छ भने ब्रेक प्याड जम्मा 4000 परेको छ पछाडिको चेन्ज गर्दाखेरि। र एसी आरपिएम मोड भनेको जुन त्यो यो अहिले एसी अन गर्दाखेरिको जुन स्विच हुने स्विच हुन्छ, त्यो स्विच चेन्ज गरेको स्विचको चाहिँ 4000 परेको छ जम्मा होइन, 4500 परेको छ भनौँ न। हो, एकछिन निस्क्यौँ है त, यहाँ अलिकति जाम जाम होस्। अहिले चाहिँ भने दुइटै लाइट बल्यो नि त होइन, यसले गर्दाखेरि चाहिँ होस् फिलिङ गुड आइरहेछ। अब यो एउटा एसआरएसलाई हटाउनु बाँकी छ भने ठ्याक्कै अफिस पिक our क्या, अब चाहिँ त्यहाँबाट त निस्किनु नै धम्मे धम्मे पऱ्यो क्या, किनभने अब भित्री बाटो सबै आउने, घर आउने, निस्किने होइन, फुल ट्राफिक पिक our हुन्छ नि त। अनि त्यो हुनाले गर्दाखेरि अलिकति नै हुन्छ। अब 6:30 ठ्याक्कै भइसक्यो। र यही मोटामोटी होइन, भनौँ न 26,915, 27,000 लगभगको बिल आएको छ र 900 चान्चुन डिस्काउन्ट दिनुभयो, 26,000 मैले दिएँ। भनेदेखि जुन भनौँ न अब मोबिल फिल्टर चेन्ज गरियो होइन, अभियसली सर्भिसको लागि मोबिल फिल्टर 1400 रुपियाँ पऱ्यो। मोबिल चाहिँ नि 7.7 लिटर गएछ, 7315 भयो होइन। त्यसपछि टाइबर कभर सिल भनेर जुन त्यो त्यसको सिल चाहिँ नि अब भनौँ न टुट फुटेको थियो, त्यो ड्यामेज भएको थियो, त्यसलाई पनि चेन्ज गरियो। 3500 रुपियाँ सामान फेरेको त्यो। अनि एसी वाटर होज भनेको चाहिँ नि जस्तै कुल्यान्ट चाहिँ नि त्यो पाइपबाट लिक भइरहेको थियो क्या, अनि त्यो क्लिप भनौँ न, क्ल्याम्प क्लिप के भनौँ, क्ल्याम्प चाहिँ नि दुईवटा क्ल्याम्प हालिएको थियो। र AC RPM model switch भनेको चाहिँ जस्तै एसी चलाउँदाखेरि नर्मल अवस्थामा 800, 700, 800को आरपिएममा हुन्छ भने एसी चलाउँदाखेरि चाहिँ नि अब जस्तै पावर अलिक आरपिएम चाहिँ अटोमेटिकली बढ्ने के, त्यो स्विच बिग्रेको रहेछ होइन, र त्यो चाहिँ हुनुपर्ने रहेछ। त्यो भएन भने चाहिँ एसी चलाउँदाखेरि इन्जिनलाई बेसी लोड पर्छ र इन्जिन को चाहिँ लाइफ स्प्यानलाई अलिक फरक पार्छ भनेर त्यो पनि बिग्रेको रहेछ, त्यो चेन्ज गरियो होइन। त्यो 4500 रुपियाँ पऱ्यो, ब्रेक प्याडको 4000 पऱ्यो, सामानको यति पऱ्यो भने सर्भिस चार्ज चाहिँ माथि पऱ्यो। सामान भनेको त्यो मोबिल फिल्टर मोबिल त भइहाल्यो। अनि त्यसपछि अब त्यही कभर सिल त्यो खोलेर हेऱ्यो होइन, गर्दाखेरि अब हजुरले बुझिहाल्नु भयो नि सर्भिस चार्ज लगभग 5500 जति लागेको छ भने अरू 20,000, 20-21,000 जतिको चाहिँ नि मोबिल फिल्टर अनि त्यो जुन एसीको त्यो स्विच अनि त्यसपछि ब्रेक प्याड होइन, र अनि सिल गरेर चाहिँ नि एक्स्ट्रा चाहिँ त्यो खर्च भयो भनौँ न एक किसिमले भन्नुपर्दाखेरि। अब त्यो बिग्रेको चिज पुरानो चिज अब खोल्दै जाँदाखेरि गर्दै जाँदाखेरि आइरहन्छन् क्या होइन, त्यो हुनाले गर्दाखेरि यतिको चाहिँ चुना लागेको छ भन्दा नि केही फरक परेन। अब आफ्नै गाडीको लागि गरिआयो गर्न त होइन। र ठ्याक्कै 6:43 भएको छ। र भनौँ न आशा गर्छु हजुरलाई अब आजको भिडियो पनि मन परेन भन्ने। र मैले यो भिडियोको सुरुवातदेखि नै भनेको छु लङ ट्रिप कहाँ गर्नेवाला छु, हजुरहरूले कमेन्ट बक्समा कमेन्ट भनिदिनु होला। तर एकदमै लङ ट्रिप गर्नेवाला छु, फार वेस्टर्न सुदूरपश्चिमको टपमा जानेवाला छु भने चाँडै नै अब नेक्स्ट भिडियो हजुरहरूले त्यो ट्रिप स्टार्ट गरेको भिडियो हेर्न पाउनुहुन्छ भने आजको यो भिडियो चाहिँ नि फुल रेडी गरियो होइन, सर्भिस गरियो र अरू एक्स्ट्रा खर्चहरू अभियसली अब निस्कियो होइन। त्यो पनि बिग्रेको रहेछ, त्यो स्विच पनि चेन्ज गरियो। अनि त्यो मेन चाहिँ नि त्यो कभर खोल्नुको कारण भनेको चाहिँ जुन आवाज आइरहेको, जुन मैले यो गाडीले देखेको सुरुवातदेखिको भनेको थिएँ नि, त्यो आवाज आइरहेको केसमा चाहिँ नि यसमा टाइमिङ बेल्ट हुँदैन, टाइमिङ चेन हुन्छ कि, अरू फ्यान बेल्टहरू त हुन्छ होइन, तर टाइमिङ चाहिँ नि बेल्ट नभएर टाइमिङ चेन हुन्छ। अनि त्यो चेन चाहिँ नि लुज भएर चाहिँ नि क्यार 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 आवाज आएको हो कि भन्ने शङ्काले त्यो खोलेको थियो, लुज भएको रहेछ। तर त्यस्तो त्यसलाई भनौँ न फेरिहाल्नुपर्ने, त्यो गरिहाल्नुपर्ने चाहिँ नि भएको रहेनछ। र यसमा जुन खोलेर हेर्दाखेरिकोमा जस्तै एयर इन्टेक फोल्ड जुन हुन्छ नि त्यो मलाई टेक्निकली भन्न आएन मेकानिकली होइन, त्यो चाहिँ नि जुन किसिमले हुनुपर्ने हो, ग्याप हुनुपर्ने अथवा जुन किसिमले प्ले हुनुपर्ने हो त्यो चाहिँ नि जाम हुँदै गएको छ, तर त्यस्तो फुल्ली जाम भएको रहेनछ। अब त्यसलाई गर्नको लागि चाहिँ नि समय लगभग एक दिन, अब आज पनि एक दिनभरि नै लाग्यो लाग्न त होइन, तर त्यो कामको लागि मात्रै एक दिनभरि लाग्ने रहेछ। अब यसै अहिलेको लागि त्यसलाई नचलाउँ, चलाउँदै चलाउँदै जाउँ, पछि अनि टोटल्ली अब बन्द भयो, टोटल्ली जाम भयो भने अनि त्यतिखेर चाहिँ खोलौँला भन्ने डिसिजन भयो। मेनली त्यो कभर खोल्नुको कारण चाहिँ हिजो म आउने बित्तिकै हाम्रो कैलाश सरलाई देखाएको थिएँ मैले, यो आवाज यस, यो आवाज हो, यसरी पछि हुँदै गएपछि अनि ठुलो आवाज हुन्छ भन्दाखेरि उहाँले चाहिँ नि जुन टाइमिङ चेनको आवाज हो कि भन्ने शङ्काले त्यो खोलिएको थियो र त्यो हुन पनि हो, त्यो कारणले पनि हो। र जुन जाम भएको केसमा पनि तात्तिँदाखेरि आवाज आउने चाहिँ त्यही कारणले हुनसक्छ भन्ने एउटा त्यो निकाल्यो। यसले नै हो भन्ने अहिलेसम्म भनौँ न प्रुभ भइसकेको छैन होइन। अब हेरौँ अब यो ट्रिपमा के हुन्छ होइन, अनि फर्किने बेलामा यो ट्रिपमा म पक्कै पनि यसको अपडेट दिन्छु नै होइन। र आशा गर्छु यो भिडियो राम्रो लागेको छ भने हजुरले लाइक बटन दबाइसक्नुभयो होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिसक्नुभयो होला भन्ने। र नेक्स्ट भिडियो र नेक्स्ट सी भनौँ न नेक्स्ट भिडियो र नेक्स्ट भिडियोबाट आउने अपकमिङ भिडियोजहरू चाहिँ नयाँ सिजन चाहिँ आउँछ भने त्यो भिडियोहरू हेर्न नछुटाउनु होला। यति भन्दै यो भिडियो मैले अब यो बिस्टलाई मेन्टेन गरेको खर्च र के के गरियो, ब्रेक प्याडहरू एभ्रिथिङ होइन, गर्नुपर्ने नै थियो, किनभने ट्रिप गर्नुभन्दा अगाडि ब्रेकको इस्यु सल्भ गर्नै पर्ने थियो, ब्रेक पछाडिको पुरै नै चिल्लै गइ नै सकेको थियो, एभ्रिथिङ गरियो। अब हजुरहरूले भिडियोमा हेरिसक्नुभयो, मैले धेरै बोलिनँ। यति भन्दै यो भिडियोबाट फाइनली म बिदा हुन्छु। हस्।